यो 2083 सालमा विशेष गरी मीन राशिमा रहेको शनिले 5 राशिलाई प्रभाव पार्नेछ। तसर्थ कुम्भ, मीन, मेष, सिंह र धनु राशिलाई ठुलो प्रभाव पार्नेछ। यो शनिको प्रभावबाट बच्नका लागि नित्य रूपमा तपाईले ऋषिको नाम स्मरण गर्नुहोला। यो श्लोकमा दिएको छ। अवश्य पनि तपाईको जीवनमा शनिको प्रभाव हट्नेछ। यो पञ्चाङ्गमा दिएको कुरा अति महत्त्वपूर्ण छ। यहाँहरू सबैले यसलाई विचार गर्नुहोला। यो महत्त्वपूर्ण मन्त्र तपाईहरूले जप्नुहुनेछ भन्ने विश्वासका साथ मैले यो भिडियो तयारी बनाएको छु। अवश्य पनि केही दुःख नमानिकन यो मन्त्रको जाप गर्नुहोला। हजुरको आलस्यपन, अल्छीपन सबै हट्नेछ। देश विदेश र वैदेशिक यात्रासँग सम्बन्धित कार्यमा पनि छिटो सफलता प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्, अहिलेलाई त्यो मन्त्रतर्फ प्रवेश गरौँ। मन्त्र यस प्रकार सुरु हुन्छ। कण्ठ गर्नुहोला, सबैले विचार गरेर कण्ठस्थ गरेर शुद्ध उच्चारण प्रत्येक दिन बिहान गर्नुहोला। यी राशि भएका व्यक्तिहरूले अवश्य पनि। गाधीश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। हेर्नुहोस् है, तिनैजना मात्र ऋषिको नाम स्मरण गर्नाले पनि सम्पूर्ण शनिको दोष निवारण हुनेछ। तसर्थ ख्याल गर्नुहोला। गाधीश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। फेरि यसलाई सुन्नुहोला। गाधीश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। यी तीन ऋषिको नाम स्मरण गर्नुहोला र अनि आफ्नो कुलदेवता, जो कुलदेवता भगवान हुनुहुन्छ, उहाँको नाम स्मरण गर्नुहोला। र त्यसै गरी तपाईको गोत्रका गोत्र प्रवर्तक ऋषिको हुनुहुन्छ, उहाँको स्मरण गर्नुहोला। र यी पाँचजनाको नाम स्मरण प्रत्येक दिन उठेर स्मरण गर्नुभयो भने अवश्य पनि शनिको दोष बाधा सबै कुरा जीवनबाट हट्नेछ, काममा तपाईलाई राम्रो सफलता मिल्नेछ भन्ने यो महत्त्वपूर्ण जानकारी सहित म यहाँहरूको माझबाट बिदा हुन्छु। अति महत्त्वपूर्ण भिडियो हजुरहरूको माझमा छाडेँ। राधे राधे, हरि शरण।